हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनालाई राजु ब्लग्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म परदेशी राजुबाट धेरै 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 आत्मीयदेखि नमस्कार गर्न चाहेँ, शिर झुकाई नमस्कार गर्न चाहेँ। सो तपाईँको माया र साथले चाहिँ अहिलेसम्म मेरो युट्युब च्यानलमा भिडियो अपलोड गर्न धेरै मलाई एउटा हौसला, एउटा जाँगर चलिरहेको छ होइन। यस्तै धेरै माया गरिदिइराख्नु होला भन्न चाहन्छु। सो आज छुट्टीको दिन थियो होइन, मनमा लागेका कुराहरू केही गरौँ गरौँ जस्तो लाग्यो होइन। तर देशमा बसेर देशमा गरेका ती कुराहरू, देशमै हिँडेका ती पलहरू, देशमा रमाएका ती दिनहरू होइन, सबै कुराहरू जो हुन्छ नि हामीहरूले बिताएका ती पलहरू झलक्कै याद आउने। किनभने आसपासमा साथीभाइ नहुँदा, यताउति कोही नहुँदा, एक्लोपन हुँदा होइन, साथ काश आज म छुट्टी भए पनि मेरो साथ परिवार, मेरो साथीभाइ साथमा हुन्थ्यो भने सायद केही कुराहरू जस्तै हिजोको दिनमा थियो त्यस्तै अझै पनि हुन्थ्यो होला। त्यो नभए पनि केही समय होइन, केही पलहरू बिताइन्थ्यो होला, रमाइलो हुन्थ्यो होला, केही क्षणहरू हुन्थ्यो, केही रमाइलो पल हुन्थ्यो होला जस्तो महसुस हुने हुँदो रहेछ। सो त्यही हो, हामी नेपालीहरूको मेन समस्या भनेको एउटा पैसाको समस्याको कारणले चाहिँ आज देश छोडेर पराई देशमा जानुपर्ने होइन। तनाव कतिपय नेपालीहरू यो देशमा आएर पराई देशमा, अरू देशमा, आउट कन्ट्रीमा गएर कोही त राम्रो भएर गएछ, कोही राम्रै पैसा कमाएर गएछ, कोही कमाउन नसकेर गएको छ, कोही अङ्गभङ्ग भएर गएको छ, कोही होइन बक्समा प्याक भएर गइरहेको छ। त्यो बडा दुःखको कुरा पनि हो होइन। त्यही हो साथीहरू होइन, अब सब आफ्नो आफ्नो भाग्यको खेल हो होइन। किस्मतले साथ दिनेहरूलाई त नेपालमा नै राम्रै छ भन्न सकिन्छ, किनभने छ गरेका पनि छन्, हाम्रो आँखाको अगाडि हामीले देखेको पनि छौँ। ओके, तर साथीहरू हामी नेपालीहरू के एउटा मेन समस्या के छ भने नेपालमा बसिसकेपछि अब अन्त अब नेपालमा बसेपछि होइन चोट्टा पैसाको समस्या त हुन्छ जसलाई पनि। अब मलाई पनि भएको थियो, सबैलाई भएको थियो, र मलाई नै हुने खाने मान्छेलाई पनि भइरहेछ, ठुलो भनौँ न उद्यमीहरूलाई पनि पैसाको समस्या छ। सो के हो भने फेरि हामीहरू यो नेपालीको सोच के छ भने टन्न एक्कासी झट्ट के हुन्छ नि, एउटा आँखा चिम्म गरेर छु मन्तर भन्दा छ्याप्प हातमा त्यो पैसा आउँछ नि, त्यो जादुगरले जादु देखाउँछ नि, त्यस्तो सोच्छौँ क्या। तर चाहिँ त्यो नसोचौँ होइन, मूर्ख क्या हामी। ए पुरै गाउँमा भएका जग्गा जमिन बेचेर यहाँ हुँ विदेश भनेछ होइन, अब एजेन्टहरूलाई पैसा तिरेर अब मान्छे लगाएर हुन्छ कि कसो गरेर हुन्छ, यही गरेर हुन्छ कि ऊ गरेर हुन्छ, हामी त्यत्रो लगानी लगाएर हामी विदेश छिर्छौँ होइन। कमसेकम त गाउँमा त कमसेकम रिल्याक्स त छ नि आफ्नो लाइफ त होइन। मजाले साथीभाइहरू, ए गर्लफ्रेन्डहरू, ए बुढी छ, गर्लफ्रेन्ड भनेको गर्लफ्रेन्ड छ, बुढी भनेको बुढी छ, साथीभाइ साथीहरू छन् होइन। सानोतिनो भए पनि एउटा गरी खाने बाटो त छ नि, जसलाई पनि छैन र छ नि त यार। यार आज कसैको घर जोत्न गयो भने 1000 रुपियाँ पड्काइहालिन्छ, अब न गर्दै त 1000 रुपियाँ पनि 2-4 दिन रक्सी खाना पुगिरहेछ होइन, मोज छ। त्यो नि अब यताउति मेलामेसामा गए पनि दिनभरि एक हाफ चाउमिन खाएर गयो भने दिनभरि म भलिबल हेरेर कार्यक्रम हेरेर पनि फर्केकै छौँ छौँ छन् छौँ थिएँ पनि। तर एउटा कुरा के, अब त्यस्तो लाइफ होइन, बिन्दास लाइफ छोडेर होइन, जग्गा जमिन ऋण गान दान गरेर यताउति त्यत्रो पैसा खर्च गरेर आज यो देशमा के, हामी यो देशमा आएर फालिरहेछौँ। बिहान उठेछ, हामी देखिने छैन, ड्युटी गर्छ, फेरि आछ, अनि टक्क खाना खाछ, घर परिवारसँग राम्रोसँग कुरा गर्न पनि पाएको छैन होइन। यता साथीलाई डिस्टर्ब हुन्छ भनेको छ, उता डिस्टर्ब हुन्छ कि भनेको छ, अनि आहा टङ्ग खाछ र कुकुरको पर पुट्ट भुँडी निस्किएको छ, यता गाला खुल्ला यता खुल्ला, अनि टक्क नेपाल गएको 2-4 वर्ष बसेपछि नेपाल गएपछि ए मान्छेले सोध्छ पैसा कमायो यहाँ ऊ। मलाई यो लाइफ चाहिँ बडा बेकार लाग्छ क्या साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन? तर लाइफ त त्यो लाइफको लाइफ हो क्या, कस्तो लाइफ लाइफ कस्तो लाइफ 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 हो भनेपछि टक्क गाउँमा बस्यो साथीभाइहरू होइन, फ्रीका गफ क्या टक्क सुनिएको छ होइन। ए भलिबल खेल्न गयो, 5-10 रुपियाँ म्याच हाल्यो, पैसा हाले हाल्नु भने खेल्ने खेल नखेल्ने नखेल भन्ने छ, बसेछ उसलाई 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 उडाएको छ, उसलाई उडाएको छ, भलिबल खेल्यो टक्क घर गाउँघरमा अर्ग्यानिक मकैको आटो भात के मकैको भात चट्ट बुढीले अथवा आमाले बहिनीहरू दिदी घरमा परिवार त पकाउँछ नि त कमसेकम यार, दिनैभरि काम नभए भने त खाना त पाइन्छ नि कमसेकम होइन। भैँसीलाई घाँस काट्यो भने भैँसीले दुध दिन्छ, बाख्रा पाले बाख्राको अलि बसी आम्दानी पैसा हुन्छ होइन, केही न केही त गर्न सकिन्छ नि त नेपालमा बसेर, गरिएकै थियो गरिन्छ पनि होइन। तर यहाँ आएपछि त होइन न कतै घुम्नु छ, न कतै जानु छ, न मन पऱ्यो खानु छ होइन। यसो कहिलेकाहीँ नाथे एउटा छुट्टी हुन्छ त्यही पनि घुम्न जाउँ भने साथी हुँदैन होइन। अब यसो फोटो खिच्दा पनि सेल्फीबाट यस्तो थियो, फेरि अगाडि क्यामेराले गोद्रेर खिच्दिन्न फेरि त्यो पनि, त्यही पनि त्यो समस्या छ अझ मेन। अनि त्यो गयो, अनि यो कहाँ के अनि त्यही विदेशमा पनि राम्रो फ्यामिली छ अथवा फ्यामिली भन्दा पनि राम्रो साथी छ, त्यो घुम्न यताउति मिल्लीजुल्ली छ भने त्यो पनि ठिकै छ, त्यो पनि हुँदैन। अनि सबै कमाएरै आएको रमाउनु त आएको त होइन। तर चाहिँ हामी त्यस्तो लाइफ छोडेर होइन, बिन्दास स्वर्ग जस्तो देश छोडेर आज हामी यो देशमा आएर यति दुःख गर्नु परेको छ होइन। तर कमसेकम लाइफ त मजाले जिउन त गाउँमै बसेर होइन, बरु साउको हलो जोतेर बस्नेले मान्छेले बरु लाइफ मजाले दिनभरि उसले मजाले जिइरहेछ क्या। कसरी भन्नुहुन्छ भने कमसेकम दिनभरि दुःख गर्छ होइन, चट्ट, अनि दिनभरि दुःख गर्छ, टक्क साइलीको भट्टी अथवा गाउँको सानोतिनो भट्टी हुन्छ, टक्क कोखिलामा झोला चेपेर कम्मरमा खुर्पेटो, थाकेको शरीर, टक्क बाहिर गएर कुर्सीमा बस्छ। कुर्सी त नभए पनि स्टुल हुन्छ अथवा भुइँ, त्यो कुर्सीभन्दा भुइँमा सत्त थकानको बेलामा लम्पसार लाएर बस्नुको मजै छुट्टै मजा छ। अनि त्यसपछि एक गिलास रक्सी माग्यो होइन, अदुवा माग्यो, टक्क अदुवा चाट्दै रक्सी खायो, खाँदा पिउँदै त्यो लाइफ लाइफ हो क्या होइन। मलाई त्यो लाइफ बडा स्वर्ग जस्तो लाग्छ, किन त्यो लाइफ हामीले त्यो अहिले यो जमाना अनुसार हामीले नदेख्न नसकेर हामीले चाहिँ त्यो लाइफ के लाइफ जिने हो जस्तो लाग्छ, तर त्यो लाइफ लाइफ हो क्या। कमसेकम त मजाले परिवारसँग बसेर आफ्नो गाउँठाउँ स्वच्छ हावा त लिन, खुलेर फ्रीको हावा त लिन पाएको छैन। तर यो ठाउँमा त यता हेऱ्यो बन्दा, उता हेऱ्यो बन्दा, बाहिर यहाँ अपरिचित मान्छे होइन, यो गाडी, यो धुलो, यो धुवाँ, यो कहाँ, यो कहाँ न कहाँको परदेश, न भाषा न फेसन न के न के, केही कुरा मिल्दैन साथीहरू, केही कुरा मा कसम एउटा केही मिल्दैन। हामी भनेको चाहे जति पनि नेपालीहरूले यो देशमा आएर लाखौँ करोडौँ पैसा कमाएर नेपाल जाला फर्केला गफ लाउला, त्यो नक्कर हो क्या, नक्कर हो होइन। तर चाहिँ हामी यस्तो स्वर्गको देश छोडेर आज हामी यो देशमा आएर बसिरहेछौँ, यसरी फालिएका छौँ होइन। तर दुःख लाग्छ, तर एउटा देशको उसले समस्या कारणले दुःख लाग्छ, तर जिउने मान्छे नेपालमा पनि राजे भएर जिएकै छ क्या होइन, त्यस्तो लाग्छ। सो केही छैन होइन, हामी चाहिँ अर्थ नपाएर हो, हामीले बुझ्न नपाएर हो, हामी नेपालमा हामी आत्तियौँ क्या, कसरी आफ्नो लाइफ अरूको देखासी लाइफ देखेर, अरूको लाइफ स्टाइल, अरूको देखासी लाइफ देखेर ओहो म पनि यस्तै हुन पाए हुन्थ्यो भनेर सोच्छौँ। तर त्यो होइन, त्यो सबभन्दा हाम्रो लाइफ, हाम्रो म अहिले यहाँ आएर बुझिरहेको छु होइन, सायद सब कतिपय नेपालीहरूले दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पनि भयो होला होइन, लाइफ पहिलाकै ठिक थियो। कति नेपालीहरूले, कति दाजुभाइ दिदीबहिनीहरूले बयान गरिरहन्छ क्या, मेरो म यस्तो थिएँ उस्तो थिएँ, आज यस्तो भयो। तर पैसा त कमाउनु भयो होला, तर मनमा खुसी छैन। किन छैन भने आफ्नो मन तन भन्ने कुराहरू सब आफ्नो देशमै छ होइन। आफूले हिजोको दिनमा यो अहिले आएर यहाँ पिज्जा खाने थुतुनोले होइन, सोफामाथि सुत्ने शरीरले अझै पनि मिठो निदमा सपना गाउँकै देख्छ, किनभने अझै पनि हाम्रो माया प्रेम तन मन भनेको नेपालमै हुन्छ। सो त्यही हो होइन। सो साथीहरू आज चाहिँ छुट्टीको दिन होइन, टक्क बाहिर घुम्न गइयो, एक्लै मस्त घुम्न गइयो होइन, गइयो भन्दा नि गएँ म होइन। सो आज छुट्टीको दिन, आज स्पेसल त हुनैपर्छ, किनभने आज बियर होइन, एउटा क्यान बियरलाई यहाँको 126 रुपियाँ थियो होइन, तर चाहिँ 126 रुपियाँ थियो।
अनि 108 रुपियाँको थियो, अलिक पछि घुमेर आएर पछि लगेर लैजाउँला भनेको थियो, त्यो पुरै खाली गरिसकेछ। ए सस्तो पाएपछि उडाइहाल्छ यहाँ जापानी चाहिँ खत्तम छ होइन। त्यही भएर साथीहरू सपिङ मलमा कतै बियर किन्न जाँदै हुनुहुन्छ भने त्यो सस्तो छ भने ट्याप्पै हालिहाल्नु है। त्यो अन्त गरेर चाहिँ घुमेर आएर म किन्छु भनेर चाहिँ प्रयासै नगर्नु होला। यदि नेपालबाट जापान आउँदै हुनुहुन्छ भने साथीहरू त्यो काम कहिले नगर्नु होला, सस्तो छ भने झ्यापै हालिहाल्नु होला होइन। धेरै कुरा नसोच्नु। म चाहिँ त्यो सोच्दाखेरि आज 126 रुपियाँको बियरमा परिरहेको छु। सो अन्त अब अझ बढी बढी महँगो महँगो पनि छ नि त होइन। तर चाहिँ 126 रुपियाँको बियर देखाएर अनि चाहिँ राजुले पुरा खुइ गर भन्नु होला, त्यस्तो चाहिँ नसोच्नु होला होइन। तर चाहिँ खासै म बियर खाँदैन। सो आज छुट्टीको दिन स्पेसल लेमन फ्लेभरको बियर 5% अल्कोहल छ, तर एकदम हल्का ट्रिप दिन्छ यसले, धेरै बेर दिँदैन, हल्का ट्रिप दिन्छ। तर चिसो पनि छ होइन। तर चाहिँ वाइन खाने विचार थियो, तर चाहिँ अब अलि सुरु सुरुमा वाइनतिर नजाउँ होला होइन। सो त्यही हो, अब दारुहरू त्यति खासै खाइने थिएन। सो यहाँ चाहिँ आइसकेपछि कहिलेकाहीँ दिउँ नि त, छुट्टीको दिन हो, यसो केही नभए पनि त हुनपर्छ यार भनेर चाहिँ सो दिएको होइन। सितन चाहिँ केही पनि ल्याएन यार, अब